सोबिराम रसाईली हुनुहुन्छ। दर्शन अनि नमस्ते दिदी, म लोकगायक सोबिराम रसाईली हो। बागलुङ बडीगार्ड 10 निगलपानी पहिराटोलको मान्छे। हाल भने सानो ठाउँबाट सम्झिरहेको छु। सर्वप्रथम त केही कुरा नगरिकन यो सानो सन्देश भनेर लेख्नु भएको थियो उहाँले। सरी है, धेरै धेरै लामो लेख्नु भएको रहेछ। कता कुरा नगरिकन यो मेरो सानो सन्देश जसरी भए पनि पढिदिनु होला है, हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ। प्रिय सानो, यो मेरो मुटुभरिको माया तिमीलाई है। सर्वप्रथम त तिमीलाई धेरै धेरै सम्झना छ है सानो। छुटेका साथी कहिल्यै पनि याद गरेर एसएमएस फोन गर्दा पनि चिन्दैनन् भन्छन्। सायद म नै साह्रै नै अभागी छु, त्यसैले होला कोही साथी केही पाउनको लागि बनेका थिए, त्यो कुरा नै नपाएपछि नबोली हिँड्छन्। कोही साथी नजिक हुँदा हुँदै पनि बिचरा बाध्यताले छुट्नुपर्छ। यो संसार अचम्मको छ। म त सबैको आँखाको कसिङ्गर भएको रहेछु। न त मर्न सके, न त हाँसेर बाँच्न नै सके। सबै रुवाउने भेट्छु तर हँसाउने कोही भेट्दिनँ। पीडा दिने धेरै भेटिन्छन् तर खुसी दिने कोही भेटिँदैनन्। जिन्दगीले धेरै कुरा सिकायो तर कसैलाई पनि गलत दृष्टिले हेर्न सिकाएन। ओके, सबैलाई राम्रो सोच माया गरे, राम्रो सोचे माया गरे, तर म त सबैको घृणाको पात्र भएको रहेछु। जीवन सबैसँग हाँसेर बोल्ने बानीले छ मेरो। आज मलाई यो दुनियाँले अन्जान बनायो तर रुने कोही छैनन्। कसैको आफ्नो बन्न सकिन, कसैको माया पाउन सकिन। यो जुनीमा उही तिम्रो आत्मा सोबिराम विश्वकर्मा भनेर उहाँले लेख्नु भएको छ। उहाँले उहाँका सानोको लागि मिठो पत्र नै झैँ लाग्यो मलाई होइन। इन्टरनेटको जमाना आइसकेको छ तर उहाँले धेरै राम्रो चिठी लेखेर पठाउनु भएको छ उहाँको सानोको लागि। उहाँको चिठीले मेरो मन छोयो। प्लिज उहाँको सानो को हुनुहुन्छ फर्केर आइदिनु होला भन्ने मेरो पनि सानो रिक्वेस्ट है। सानो रिक्वेस्ट भन्दा पनि धेरै ठुलो रिक्वेस्ट। माया गर्ने मान्छे पाइन्छ है, माया गर्ने मान्छे पाइन्छ तर माया खाएर गर्ने मान्छे कमै पाइन्छ। सो प्लिज उहाँले यत्तिका धेरै सामु भन्नुभएको छ, उहाँको माया पक्कै पनि साँच्चै चोखो छ। प्लिज उहाँकी सानो फर्केर आइदिनु होला है त।